ल, 2000 कतिको त यो त? 2078 क्वेसन नम्बर लास्टको 21को कति नम्बरको? 15 मार्क्सको लागि है। 15 मार्क्सको लागि हामी पहिला इन्कम स्टेटमेन्टबाट गरौँ न त। हामीलाई थाहा भएको के हो त? Net national product at market price निकाल्नको लागि पहिला नर्मल्ली अलिकति हेरौँ त। पहिला सुरुमा हामीलाई जे को नि के चाहियो? जिडिपी एट एमपी चाहियो हो। GDP at MP, GDP at MP त इन्कम मेथडमा के हो त? वेजेस एन्ड स्यालेरी, इन्कम, प्रोफिटहरू, डिभिडेन्ड, मिक्स इन्कमहरू, प्रोप्राइटरी इन्कमहरू, अनि त्यसपछि इन्डाइरेक्ट ट्याक्सहरू जोड्नु पर्यो। त्यसपछि जिडिपी एट एमपी आइसकेपछि के आउँछ? डीलाई एनमा चेन्ज गर्नु पर्यो, जिएनपी एट एमपी आउनु पर्यो। डीलाई एनमा चेन्ज गर्दाखेरि यो जिडिपी एट एमपीमा के गर्नु पर्यो त? Net factor income from abroad जोड्नु पर्यो हो। अब जीलाई फेरि एनमा चेन्ज गर्नु पर्यो, जीलाई एनएनपी एट एमपी, हामीले यही चाहेको हो। एनएनपी एट एमपीमा चाहिँ फेरि जिएनपी एट एमपीमा चाहिँ डिप्रिसिएसन चाहिँ के गर्नु पर्यो त? घटाउनु पर्यो। यो यति चाहियो हो। अहिले हामीलाई यही चाहिएको हो नि त, डिप्रिसिएसन घटाउनु। डिप्रिसिएसनलाई क्यापिटल अलाउन्सेस पनि भन्छ भनेर भनेको थिएँ होइन। अब यही चाहिएको भएपछि पहिला इन्कम मेथडबाट जिडिपी निकाल्नु पर्यो। जिडिपी दुइटै मेथडबाट एउटै हो है। जिडिपी हामीले दुइटै मेथडबाट एउटै गर्ने है। ल, जिडिपी चाहिँ इक्वल एन्सर निकाल्नुपर्छ। GDP at MP, gross domestic product at market price, GDP at MP। ल, के के दिएको छ क्वेसनमा? क्वेसनमा हेरौँ त, जे जे दिएको छ त्यति लेखौँ। इन्कम मेथडबाट है त, वेजेस एन्ड स्यालेरी दिएको रहेछ, wages and salary, wages and salary plus, हेरौँ है, इन्कम मेथड मैले सरसर गर्दै तपाईँहरूले क्वेसन्स हेर्दै यहाँ हेर्नु है। वेजेस एन्ड स्यालेरी दिएको रहेछ। अर्को प्रोपाइटर इन्कम पनि दिएको छ, प्रोपाइटर इन्कम, प्रोपाइटर्स इन्कम पनि दिएको छ। हाम्रो सबै इन्कमहरू जोड्नु पऱ्यो नि त, wages and salary, interest, rental income पनि दिएको छ। हेर्नु है त्यहाँ रेन्टल इन्कम, रेन्टल इन्कम कहाँ दिएको छ? क्वेसनको कहाँ त दिएको छ? खोज्नु त। नेट इन्ट्रेस्ट, इन्ट्रेस्टहरू पनि जोड्छ नि, इन्ट्रेस्ट प्रफिटहरू, इन्ट्रेस्ट प्लस के के प्लस अझै मिक्स्ड इन्कम पनि दिएको छ। हेर्नु त, मिक्स्ड इन्कम जे जे दिएको छ त्यति राखेको छु। इन्कम मेथडमा जे जे पर्छ त्यति हालेको छु। Social security contribution by employee, employee पनि पर्ने हो नि त, स्यालेरी पर्ने भइसकेपछि social security contributed by employee, यो चिज त मैले अस्ति नै भनिसकेँ होइन, इन्कम मेथडमा पढाउने टाइममा। त्यसपछि अर्को फेरि कर्पोरेट इन्कम, इन्कम जति फेरि सबै पर्ने भयो त, कर्पोरेट इन्कम प्लस फेरि प्लस अरू के के छ सबै टिक लगाउँदै जानु, टिक लगाउँदै जानु। डिप्रिसिएसनलाई के भन्छ भनेको थिएँ? Capital consumption allowances, capital consumption allowances यो पनि छ। अर्को अझ पनि त्यो अघि मैले टिक लगाएको हेर्नु त, इन्कम मेथडमा के के पर्छ भनेर सबै हेर्ने है। त्यसपछि के छ? नेट इन्डाइरेक्ट ट्याक्स पनि चाहियो होइन हामीलाई। Net indirect tax, net indirect tax कसरी आउँछ? इन्डाइरेक्ट ट्याक्स, नेट इन्डाइरेक्ट ट्याक्समा के घटाउनु पर्यो त हामीले? इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पर्यो होइन, इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पर्यो। ल, अब यहाँ हेरौँ, यति चाहिँ रहेछ, यति चाहिँ gross domestic product at market प्राइसमा इन्कम मेथडमा भएको कुराहरू लेख्नु पर्यो। त्यसपछि अब वेजेस एन्ड स्यालेरी कति दिएको छ त हेर्नु त, 44,000 चाहिँ वेजेस एन्ड स्यालेरी दिएको छ, प्लस प्रोपाइटर इन्कम 6,000 खोज्नुहोस् है, प्रोपाइटर इन्कम 6,000 हामीले यो बारम्बार पढिसक्यो। रेन्टल इन्कम भनेको कति दिएको छ त? 1,800, 1,800 प्लस नेट इन्ट्रेस्ट कति दिएको छ त? 3,000 plus mix income 2,000 plus social security contribution by employee 3,000 plus अनि corporate tax income 10,000 plus capital consumption allowances 32,000, 3,200 depreciation plus net indirect tax कसरी निक्लिन्छ? इन्डाइरेक्ट ट्याक्स भनेको 3600, त्यसमा सब्सिडी घटाउँदा कति आयो? सब्सिडी चाहिँ 1,600 रहेछ, 1,600, 1,600। ल, यति सबै क्यालकुलेसन गर्दाखेरि यदि सबै क्यालकुलेसन गर्दाखेरि चाहिँ 75,000 आउने रहेछ। ल यहाँ सुन्नुहोस् त स्टुडेन्टहरू, 15 मार्क्सको क्वेसन हो। यो सबै क्यालकुलेसन गर्दा कति आयो त? 75,000। यहाँ हेर्नु, अब gross domestic product at market price income मेथडबाट र gross domestic product at market price expenditure मेथडमा 75,000 आउनु पऱ्यो। दुइटैमै 75,000 आयो भने चाहिँ एन्सर हाम्रो मिल्यो। दुइटैमै 75,000 आयो भने एन्सर मिल्यो। क्वेसनमा कतिमा दिएको छ? यो करोडमा दिएको छ हो, इन मिलियन। लास्टमा चाहिँ 75,000 इन मिलियन, मिलियन लेख्नु, मिलियन, ठिक छ। अब हामीले अहिले इन्कम मेथडको यो चेक गर्ने हो भने एक्सपेन्डिचर मेथडको नि जिडिपी एट एमपी तपाईँले यहीँ निकाल्ने भयो, किनभने चेक गर्नलाई 75,000 आउँछ कि आउँदैन भन्ने कुरो होइन भने हामी कन्फिडेन्स छौँ यति त हुने हो होइन, यति नै हुने हो, योभन्दा धेरै त छैन भने जिडिपी एट एमपी आइसकेपछि के गर्नु पर्यो? जिडीलाई एनमा चेन्ज गर्नु पर्यो, GNP at market price, national इन्कमको मात्र है, अहिले के को national income. GDP at market price निकाल्नलाई GDP at market प्राइसमा के जोड्नु पर्यो? Net factor income from abroad, net factor income from abroad जोड्नु पर्यो। ल, net factor income from abroad भनेर सिधै दिएको छ त? सिधै net factor income from abroad भनेर दिएको छ त? छैन। हाम्रो त यो जिडिपी एट एमपी चाहिँ 75,000 आएको छ। Net factor income from abroad दिएको छैन भने यहाँ लेख्थेँ मैले net factor income from abroad चाहिँ कसरी आउँछ त? त्यहाँ हामीले माथि क्वेसन चाहिँ अस्ति भर्खर फर्मुला लेखेको हेर्नुहोस् त। यो रिसिभ भएको सबै वर्ल्डबाट रिसिभ त्यहाँ क्वेसनमा हेर्नु है, एब्रोडको कुराहरू हो, receive from the rest of world, दुनियाँभरिबाट receive भएको र फेरि पेमेन्ट पनि गरेको चाहिँ net factor income from abroad हो नि त, बाहिरबाट लिएको receive from the rest of the world and payment from the rest of the world, payment to the rest of world, to the rest of world. यो ल, यो चाहिँ net factor income from abroad, दुनियाँभरिबाट आएको र जति लिएर आएको त्यति चाहिँ तिरेको कुराहरू चाहिँ घटाउनु पऱ्यो। यो निकाल्नलाई कति आएको हेर्नु त, ए कति आएको छ? 800 चाहिँ हाम्रो आएको छ, तिरेको चाहिँ 1600 बढी तिरेछ होइन, भनेको मतलब माइनस कति तिरेछ? माइनस 800 मिलियन, मिलियन 8 8 16 है। अब यहाँ आइसक्यो भनेपछि हाम्रो जिडिपी एट एमपी चाहिँ कति आएको त? 75,000 माइनस, यो प्लस र यहाँ माइनस छ भने माइनस नै हुन्छ। यो चाहिँ कति आयो त? 800 कति आउनु भयो त यो? 74,200 इन मिलियन, मिलियनमा। NNP at MP by income मेथडमा पनि यति नै आउनु पर्यो, एक्सपेन्डिचर मेथडमा पनि यति नै आउनु पर्यो होइन। कति आउनु पर्यो त? जिडिपी एट एमपी चाहिँ 75,000, दुइटामै 75,000 आउनु पर्यो। यो चाहिँ चेन्ज हुने, यो एउटा चाहिँ के गर्ने भयो त? चेन्ज हुने भयो। सबै एन्सर चाहिँ तर के हुने त? इक्वल हुने। अहिले यहाँ हेर न, इन्कम मेथडबाट पनि यो हुनै पर्यो, एक्सपेन्डिचर मेथडबाट पनि यो हुनै पर्यो त। जिडिपी एट एमपी आइसकेपछि अब के निकाल्नु पर्यो? जीलाई एनएनपीमा चेन्ज, एनएनपी एट एमपी, एफसी त परेको छैन, एफसी निकाल्नै परेको छैन होइन। एनएनपी एट एमपी निकाल्नलाई जिएनपी एट एमपीमा के घटाउने? डिप्रिसिएसन होइन, डिप्रिसिएसन हामीले पढेको यही हो। जिएनपी एन्ड एमपी कति आयो? 74,200। डिप्रिसिएसन क्वेसनमा कति छ त? डिप्रिसिएसन नभनेर के भनेको छ त? क्यापिटल कन्जम्सन अलाउन्सेस भनेको छ। डिप्रिसिएसन नभनेर के भनेको छ यहाँ? क्यापिटल कन्जम्सन एलाउन्सेस। अस्ति पनि भनेको थिएँ डिप्रिसिएसन नभनेर यो भन्छ भनेर होइन। कति छ त? 3200, 3200। यो कति आउने भयो त? रुपिस 71,000। यो चाहिँ कति आउने भयो त? 71,000।
In million. ल, हाम्रो एनएनपी एट एमपी चाहिँ नेसनल इन्कमबाट आयो। नेसनल इन्कमबाट एनएनपी एट एमपीसम्म हामीले निकाल्यौँ। एनएनपी एट एमपीसम्म हामीले नेसनल इन्कमबाट निकाल्यौँ। अब के निकाल्नु पर्यो? इन्कम मेथडबाट निकालिसक्यो है। NNP at NP national income भन्नु चाहिँ इन्कम मेथडबाट निकाल्यौँ। अब एक्सपेन्डिचर मेथडबाट निकाल्नु पर्यो। यो सार्नु भयो होला है। अब एक्सपेन्डिचर इन्कमबाट होइन, अब चाहिँ के बाट त? एक्सपेन्डिचरबाट। एक्सपेन्डिचर मैले लेखाएकै लेखाएको फर्मुला बाहेक अरू केही पनि नहाल्ने। एक्सपेन्डिचर मेथडबाट के मात्रै चेन्ज? फर्मुला मात्रै चेन्ज, तर एन्सर कति नै आउनु पर्यो? यति नै आउनु पर्यो। यिनीहरू त कति आउनु पर्यो? यति यति नै आउनु पर्यो। एक्सपेन्डिचर भयो भने के मात्रै चेन्ज? फर्मुला मात्रै चेन्ज। ल, मैले फर्मुला मात्रै मेटिदिएँ है त, फर्मुला मात्रै मेटिदिएँ। वेजेस एन्ड स्यालेरीहरू, proprietor income, mix income, national इन्कमहरू मेटिदिएँ है त। ल, जिडिपी एट एमपी निकाल्नै छ हामीलाई होइन। जिडिपी एट एमपी यो निकाल्ने, यसको लागि फर्मुला के हो रे? एक्सपेन्डिचरबाट C plus I plus G plus X minus M हो। C plus I plus G plus X minus M हो। अब इन्भेस्टमेन्ट हेरौँ, दिएको छ कि छैन? क्यापिटल कन्जम्सन्स इन्भेस्टमेन्ट दिएको छ कि छैन? गभर्मेन्ट एक्सपेन्डिचर दिएको छ कि छैन? एक्स माइनस एम दिएको छ कि छैन? अब इन्भेस्टमेन्ट निकाल्नका लागि चाहिँ सिधै दिएको हुँदैन, मैले भनेको थिएँ होइन। सिधै नदिएर के के दिएको हुन्छ भन्दाखेरि प्राइभेट कन्जम्सन एक्सपेन्डिचरहरूमा यो हामीले इन्भेन्टरी भनेको मतलब चेन्ज इन स्टक राख्नु पर्यो, चेन्ज इन स्टक राख्नु पर्यो। त्यसमा फेरि डिप्रिसिएसन पनि जोड्नु पर्यो। यसको सिधै यो मैले लेखिदिएको माथिको फर्मुला हेर्न जानु है, डिप्रिसिएसन पनि जोड्नु पर्यो होइन। अहिले चाहिँ के के दिएको छ त? यो मैले सबै सरसर्ती लेखिदिएँ। सिधा तल हेर्नु त, गभर्मेन्टको लागि दिएको रहेछ है, गभर्मेन्टको लागि दिएको रहेछ। गभर्मेन्ट क्वेसनमा हेर्नु है, गभर्मेन्ट कन्जम्सन गभर्मेन्टको लागि दियो प्लस अब प्राइभेट कन्जम्सन पनि दिएको रहेछ। कन्जम्सन भनेको C, private consumption, private consumption question हेर्नु त, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भनेर दिएको छ नि होइन। प्राइभेट कन्जम्सन एक्सपेन्डिचर पी पनि दिएको छ, सी पनि दिएको छ, एक्सपेन्डिचर। अब इन्भेस्टमेन्टमा सिधै के दिएको छ त भन्दाखेरि इन्भेस्टमेन्टमा चाहिँ तपाईँको हेर्नुहोस् त, क्यापिटल कन्जम्सन एक्सपेन्डिचरमा इन्भेस्टमेन्ट गर्नका लागि चाहिँ के के दिएको छ? नेट क्यापिटल फर्मेसन दिएको छ। नेट क्यापिटल फर्मेसन आयो भने के के गर्ने त? डिप्रिसिएसन र चेन्ज इन स्टक जोड्नुपर्छ भनेको थिएँ नि। ग्रस आयो भने चाहिँ पर्दैन, ग्रस आएको भए त पर्थेन नि त। माथि हेर्नु त, मैले फर्मुला लेखाइदिएकोमा ग्रस आएन, नआयो भने चाहिँ के के जोड्नु पर्यो? डिप्रिसिएसन र चेन्ज इन स्टक हुनु पर्यो। अघि भर्खर मैले देखाएको थिएँ, तपाईँहरू फेरि माथि फर्मुला हेर्नु है त। अब ग्रस नआएपछि नेट क्यापिटल फर्मेसन आयो भने नेट क्यापिटल फर्मेसन आउनुभन्दा अगाडि अलिकति तल हेर्दै जानुहोस् त, तल हेर्दै जानुहोस् त। प्राइभेट कन्जम्सन एक्सपेन्डिचरभन्दा अलिकति तल के देख्नुभयो? क्यापिटल कन्जम्सन अलाउन्सेस। किन नेट छ? नेट भइसकेपछि हामीलाई नेट क्यापिटल फर्मेसनमा डिप्रिसिएसन पनि जोड्नुपर्छ। डिप्रिसिएसनलाई चाहिँ के भनेको छ? क्यापिटल कन्जम्सन अलाउन्सेस। मैले चाहिँ यहाँ डिप्रिसिएसन लेखिदिएँ ल। डिप्रिसिएसन सानो ठाउँ अलिक सानो भएको भएर, ठाउँ अलिक सानो भएको भएर डिप्रिसिएसन लेखिदियो। डिप्रिसिएसन भनेको के अरे? क्यापिटल कन्जम्सन अलाउन्सेस। किन जोडेको रे? नेट आएको भएर। ग्रस आएको भए यो पर्थेन नि, यो पर्थेन हो कि होइन? ग्रस आएको भए न त यो पर्थ्यो न त चेन्ज इन स्टकै पर्थ्यो। चेन्ज इन स्टक अहिले सिधै इन्भेन्टरी भनेको दिएको रहेछ, ओपनिङ र क्लोजिङ पनि भनेर दिएको छैन, सिधै दिएको छ है। प्लस अझ गभर्मेन्ट इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको लागि अझै गभर्मेन्ट इन्भेस्टमेन्ट पनि दिएको रहेछ। गभर्मेन्ट इन्भेस्टमेन्ट इन्भेस्टमेन्टकै लागि आयो। प्लस यो इन्भेस्टमेन्टको मात्रै गर्दैछौँ है अहिलेसम्म। डिप्रिसिएसन, गभर्मेन्टको investment plus change in inventory, change in स्टकलाई यहाँ चाहिँ इन्भेन्टरी दिएको रहेछ है त। माइनसमा आएको छ नि, त्यो चेन्ज भएर आएको है, ओपनिङ र क्लोजिङ नभइसकेपछि चेन्ज इन इन्भेन्टरी, इन्भेन्टरी मात्रै दिएको भनेको इन्भेन्टरी प्लस इन्भेस्टमेन्टको अब ग्रस नदिइसकेपछि के दिएको छ त? नेट क्यापिटल फर्मेसन दिएको छ। यसैको कारणले गर्दाखेरि नेट क्यापिटल फर्मेसन फर्मेसन यही भएको भएर यो ग्रसमा भइदिएको न त यो पर्थ्यो न त यो पर्थ्यो, होइन? यो नेटमा आइदियो, त्यही भएर यो र यो जोडेको। फर्मुलामा हेर्नु, नेट क्यापिटल फर्मेसन अनि फेरि प्लस अब के पनि चाहियो त? Net indirect tax, indirect tax। ल, यति चाहियो, ठिक छ। ल हालिदिउँ। गभर्मेन्ट कन्जम्सन कति छ? 6,000। प्राइभेट कन्जम्सन एक्सपेन्डिचर कति देख्नुभयो? 52,960। डिप्रिसिएसन भनेको हाम्रो कति हो त? Depreciation 3200, 3200। Government investment कति देख्नुभयो? 3600। चेन्ज इन इन्भेन्टरी भनेको चाहिँ चेन्ज हुँदाखेरि ओपनिङमा क्लोजिङमा ओपनिङ माइनस हुँदाखेरि यहाँ माइनसमा आएको छ होइन, माइनसमा रहेछ, कति छ त त्यहाँ हेर्नु त 400। सबै कहाँ कहाँ जाने अघि नै टिक लाउने, क्वेसनमा पहिल्यै टिक लाउने। अघि मैले भने जस्तो मैले अघि स्क्रिन सेयर गरेर यो यहाँ जान्छ यो यहाँ जान्छ भनेर टिक लगाएको थिएँ नि, त्यसरी टिक लाउने इक्जाममा पनि। अनि त्यसपछि गर्न थाल्ने कि देखिहाल्छ एक्सपेन्डिचरमा एक्स देखेँ कि एक्सपेन्डिचरमा, आई देखेँ कि इन्कममा। अब नेट क्यापिटल फर्मेसन कति छ? नेट क्यापिटल फर्मेसन 10,800, 10,800। नेट इन्डाइरेक्ट ट्याक्स भनेको import minus, net indirect tax भनेको इम्पोर्ट माइनस एक्सपोर्ट हो, इम्पोर्ट माइनस एक्सपोर्ट है। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो त यहाँ? इम्पोर्ट माइनस एक्सपोर्ट। ल export minus import, export minus import। Export भनेको कति छ त? 1440 minus import minus export, export चाहिँ कति छ त? 2000। यसमा के गर्नु पर्थ्यो? एक्स माइनस एम है, एक्स यो भनेको एम, एक्स एम। ल यति यसको क्यालकुलेसन गर्दै जाँदा कति आयो त भन्दाखेरि यसको नि तपाईँको यो क्यालकुलेसन गर्नु त रुपिज 75,000 इन मिलियन। यो 75,000 आउनु भनेको यो पनि उस्तै हो, यो पनि उस्तै हो। ल सक्यो, एक्सपेन्डिचर मेथडमा पनि सक्यो। सार्नु। ल त्यसपछि पर्सनल डिस्पोजेबल इन्कम निकाल्नु अरे। डिस्पोजेबल इन्कम निकालेको फर्मुला के हो? डिस्पोजेबल इन्कम निकाल्नलाई, डिस्पोजेबल इन्कम निकाल्नु अरे। यो मैले मेटिदिएँ है, मेटिदिएँ, मेटिदिउँ। एक स्क्रिनसट गर्नु नत्र, दुई तिन, ओहो यहाँसम्म राख्नु न। म एकचोटि भनिदिएँ, यहाँ भनिदिन्छु। डिस्पोजेबल इन्कम चाहिँ कसरी निकाल्छ त? डिस्पोजेबल इन्कम निकाल्नलाई पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटाएर हो नि त डिस्पोजेबल इन्कम निकाल्ने भनेको, हो कि होइन? पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटाइसकेपछि अथवा डाइरेक्ट ट्याक्स घटाएर डिस्पोजेबल इन्कम निकाल्ने हो। पर्सनल इन्कम भनेको पिआई। फेरि पर्सनल इन्कम चाहिँ कसरी निकाल्ने त? पर्सनल इन्कम थाहा छ? पर्सनल इन्कम निकाल्ने फर्मुला के हो? पर्सनल इन्कमबाट निकाल्ने फर्मुला नेट इन्कममा undistributed contribution, social security contribution, undistributed profit, अनि त्यसपछि तपाईँको कर्पोरेट इन्कम ट्याक्स र ट्रान्सफर पेमेन्ट। के के हो भने पर्सनल इन्कम नेट इन्कमबाट undistributed contribution profit, social security transfer, social security contribution fund, अनि त्यसपछि डिभिडेन्ड, त्यसपछि के घटाउनु पर्यो लास्टमा चाहिँ ट्रान्सफर पेमेन्ट चाहिँ जोड्नु पर्यो होइन। Undistributed profit, corporate income tax, corporate income ट्याक्सहरू घटाएर चाहिँ ट्रान्सफर पेमेन्ट जोड्यो भने चाहिँ पर्सनल इन्कम आउने भयो। पर्सनल इन्कम आउनु भन्दा त अगाडि नेसनल इन्कम चाहियो नि त। फेरि नेसनल इन्कम कसरी निकाल्ने? नेसनल इन्कम भनेको एनएनपी एट एफसी हो नि होइन? एनएनपी एट एफसी चाहियो। एनएनपी एट एफसी कसरी निकाल्ने त? फेरि एनएनपी एट एफसी निकाल्नु पर्यो नि। एनएनपी एट एफसी निकाल्नको लागि त एनएनपी एट एमपीमा चाहिँ के गर्नु पर्यो? के गर्नु पर्यो? इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो, नेट इन्डाइरेक्ट ट्याक्स होइन, नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पर्यो।
भनेपछि अब क्वेसनले यो निकाल भन्यो। यो निकाल्नलाई त यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, अनि यो, अनि मात्रै यो आउने, होइन? अब गरिदिउँ न त। ल, म मेटिदिएँ त सबै। ल, बी नम्बरको लागि फर डिस्पोजेबल इन्कम। ल, डिस्पोजेबल इन्कम निकाल्नु। त्यसको लागि पहिला के चाहियो त? नेसनल इन्कम चाहियो। के चाहियो? National income. National income भनेको के हो? NNP at FC factor cost चाहियो। अब एनएनपी एट एफसी निकाल्नेको फर्मुला के हो? एनएनपी एट एफसी भनेको चाहिँ के हो त? एनएनपी एट मार्केट प्राइसमा के घटाउने मेरो स्टुडेन्टहरू? Net indirect tax, net indirect tax घटाउनु पर्यो, होइन? एनएनपी एट एमपी कति आएको? एनएनपी एट एमपी हाम्रो कति आएको त? 71,000 आएको, होइन? 71,000, 71,000 minus net indirect tax भनेको के हो? इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने हो। नेट इन्डाइरेक्ट ट्याक्सको साटोमा मैले यहाँ सिधै के गरिदिएँ त? इन्डाइरेक्ट ट्याक्समा सब्सिडी भनिदिएँ त। इन्डाइरेक्ट ट्याक्समा सब्सिडी, इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पर्यो भनेर भनिदिएँ है त मैले। ल, भनेपछि नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ कति छ त क्वेसन हेरेर त? 360 माइनस सब्सिडी भनेको चाहिँ 1600 छ है, 1600। अब यो माइनसले माइनसलाई खोल्दाखेरि प्लस हुन्छ, होइन? ल, पहिला सुरुमा यो र यो माइनस गर्दै यो सबै माइनस गर्दाखेरि के हुने भयो त? टोटल 69,000 हुने भयो। 69,000 rupees in income million. यहाँ नेट इन्डाइरेक्ट ट्याक्स सिधै पहिल्यै यतिमा यो घटाएर ल्याएर यहाँ ल्याउनु, अनि त्यसपछि माइनस गरिदिनु, उति नै आउँछ है। आखिरीमा नेसनल इन्कम आयो। नेसनल इन्कम आएपछि हामीलाई के चाहियो त? Personal income. Personal income घटाउनको लागि नेसनल इन्कममा के के घटाउनु पर्ने भनेको थियो? सोसल सेक्युरिटी अथवा insurance payment, social security contribution, social security अथवा इन्सुरेन्स पेमेन्ट के भनेको छ क्वेसनमा, होइन? त्यसमा अनडिस्ट्रिब्युटेड प्रफिट घटाउनु पर्यो। अनडिस्ट्रिब्युटेड प्रफिट यो फर्मुलै हो नि त, मैले लेखाइदिएको थियो, होइन? फर्मुला हो। त्यसपछि कर्पोरेट इन्कम ट्याक्स घटाउनु पर्यो। त्यसपछि कर्पोरेट रेट इन्कम ट्याक्स घटाउनु पर्यो। फर्मुलै हो है, फेरि कहाँबाट आयो सर भन्नु होला। त्यसपछि चाहिँ लास्टमा ट्रान्सफर पेमेन्ट चाहिँ जोडिदिनु पर्यो। ट्रान्सफर पेमेन्ट कन्ट गर्नु है, पेमेन्ट जोडिदिनु पर्यो। अब यहाँ सबै चिज दिएको छ त? सबै चिज दिएको छ? छैन नि। अनडिस्ट्रिब्युटेड प्रफिट दिएको छ? छैन। बरु प्रफिट चाहिँ दिएको छ। प्रफिट भनेको कर्पोरेट इन्कम चाहिँ दिएको छ, तर अनडिस्ट्रिब्युटेड प्रफिट दिएको छैन। यो दिएको छैन है। यो नदिएपछि यो निकाल्नको लागि हामीलाई वेयर भनिदिउँ ल। वेयर प्रफिट भनेको के हो अरे? प्रफिट दिएको छ, हेर त त्यहाँ प्रफिट भनेको corporate income, corporate income profit चाहिँ दिएको छ। प्रफिटको फर्मुला त हामीले त थाहा छ नि त कमसेकम। प्रफिटको फर्मुला के थियो? डिभिडेन्डमा अनडिस्ट्रिब्युटेड प्रफिट जोड्ने, डिभिडेन्डमा अनडिस्ट्रिब्युटेड प्रफिट जोड्ने। अहिले यो अनडिस्ट्रिब्युटेड प्रफिट नदिएको भएर मात्रै यो निकाल्नु खोजेको, यो दिएको भए त यो गर्नै पर्थेन। अस्ति नै भनेको थियो, प्रफिट दिएको छैन भने योबाट गर्ने, यदि यहाँको दिएको छैन भने यताबाट गर्ने। कताबाट चाहिँ दिएको छ त्यो हामीले माइन्डसेट के अरे हेर्नु पर्यो, कताबाट दिएको भन्ने कुरो। क्वेसन कहाँबाट दिएको भनेर हेर्नु पर्यो। अनडिस्ट्रिब्युटेड प्रफिट होइन, corporate income tax, corporate income tax, यो चाहिँ हाम्रो फर्मुला थियो, होइन? अब प्रफिट त दिएको होला, हेर त कति दिएको छ कर्पोरेट प्रफिट चाहिँ। क्वेसनमा हेर ऊ तल आयो 10,000, होइन? देखियो? डिभिडेन्ड पनि दिएको छ, कति दिएको छ? 300 600, 300, 3,600। अनडिस्ट्रिब्युटेड प्रफिटै निकाल्नु हो।
कर्पोरेट इन्कम दिएको छ, कर्पोरेट इन्कम ट्याक्स हेर त तल 2400 भनेपछि मैले निकाल्नु पाएँ यहाँ अनडिस्ट्रिब्युटेड प्रफिट चाहिँ कति निकाल्नु पाएँ हेर त। यो र यो प्लस गर्ने, योसँग माइनस गर्ने कि यो यता आउँछ, यो उता जाँदाखेरि यतिकै बस्छ, यो यता आउँदाखेरि माइनसमा मात्रै हुन्छ, तल माथि मात्रै गरेको, यो त तपाईँहरूलाई भन्नै परेन होइन। रुपिस कति आउँछ त? 3000, 4000, 4000 मिलियन आउने भयो होइन, मिलियन आउने भयो। भनेपछि अब पर्सनल इन्कम भनेको नेसनल इन्कम हामीले कति निकालेको? 69,000। सोसल सेक्युरिटी कन्ट्रिब्युसन्स कति दिएको छ? 13,600। अनडिस्ट्रिब्युटेड प्रफिट हामीले भर्खर कति निकाल्यौँ? 4000। यसरी हो कि यसरी 4000। अनि त्यसपछि अर्को के दिएको छ? कर्पोरेट इन्कम ट्याक्स कति दिएको छ? 2400। ट्रान्सफर पेमेन्ट त्यहाँ हेर्नु त, ट्रान्सफर पेमेन्ट भनेर दिएको छैन। ट्रान्सफर भनेको चाहिँ पैसा पठाउनेलाई त ट्रान्सफर पेमेन्ट भन्ने हो नि त होइन। ट्रान्सफर पेमेन्ट भनेर दिएको छैन। ट्रान्सफर पेमेन्ट भनेको चाहिँ पैसा पठाउनेलाई, ट्रान्सफर पेमेन्ट दिएको छैन भनेको फेरि यो पनि निकालिदिनु हो। हेर क्वेसनमा खोज न, जहाँ खोज्दा नि ट्रान्सफर पेमेन्ट त भेट्दैनौ होइन। ट्रान्सफर पेमेन्ट भनेको पैसा पठाउनु विदेशबाट नेपालमा, नेपालबाट विदेशमा भनेको current transfer from the business firm, current transfer from business firm, बिजनेसबाट पठाएको अहिले ट्रान्सफर गरेको, त्यसपछि गभर्मेन्टबाट ट्रान्सफर गरेको, ट्रान्सफर त्यहाँ हेर है त, गभर्मेन्टबाट नि ट्रान्सफर सबै जोडिदिने कि यो ट्रान्सफरमा फ्रम गभर्मेन्ट, ल गभर्मेन्टबाट गरेको। त्यसपछि अरू ट्रान्सफर केबाट गरेको छ त? अरू चाहिँ current transfer from rest of the world, देशभरिको current transfer from rest of world, rest of world, यी सबै ट्रान्सफरको लागि यो ट्रान्सफर दिएकोहरू पहिल्यै थाहा लेख्ने, यो ट्रान्सफरको लागि हो भनेर है। Current transfer from the business फर्मबाट चाहिँ कति दिएको छ त भन्दाखेरि तपाईँको 3000 दिएको छ। अनि गभर्मेन्टबाट 8000, रेस्ट अफ the वर्ल्डबाट 5000, यति टोटल गर्दाखेरि कति हुने भयो? 16,000 मिलियन होइन। ल ट्रान्सफर पेमेन्ट चाहिँ हाम्रो कति आयो त यहाँ? 16,000। ल यो गर्दाखेरि कति आउँछ टोटल? रुपिज 65,000 चाहिँ पर्सनल इन्कम आयो मिलियन। यो सबै यसमा यो घटाउने, यो घटाउने, यो घटाउने, यो जोड्दाखेरि 65,000 मिलियन। अब हामीलाई के चाहिएको? डिस्पोजेबल इन्कम होइन। मेन त डिस्पोजेबल इन्कमको लागि गरेको नि त, डिस्पोजेबल इन्कमको लागि। Then disposable इन्कमको फर्मुला हो, पर्सनल इन्कममा डाइरेक्ट ट्याक्स घटाइदिउँ, डाइरेक्ट ट्याक्स होइन। पर्सनल इन्कममा के घटाउनु पर्यो? Direct tax. Personal income चाहिँ हाम्रो भर्खर कति आयो? 65,000। त्यसमा डाइरेक्ट ट्याक्स चाहिँ कति छ त क्वेसनमा हेर त त्यहाँ 1,860 होइन। हेर त्यहाँ डाइरेक्ट ट्याक्स 1,860 दिएको छ। यो गर्दाखेरि टोटल कति आयो त? 63,140 in million। ल मिलियन। अब डिस्पोजेबल इन्कम पनि निस्क्यो। डिस्पोजेबल इन्कम निस्किनुभन्दा अगाडि गाह्रो, यसमा गाह्रो के थियो त भन्दाखेरि केही पनि छैन, यो पनि गरेको कुरा हो। ट्रान्सफर पेमेन्ट नभएको भएर सबै ट्रान्सफर लिएर आएर राखेको। पर्सनल इन्कमको फर्मुला यही हो होइन। पर्सनल इन्कम गर्दै जाँदाखेरि अनडिस्ट्रिब्युटेड प्रफिट थिएन, तर प्रफिट चाहिँ थियो। त्यो प्रफिट ल्याएर बरु अनडिस्ट्रिब्युटेड प्रफिट निकाल्यौँ। नेसनल इन्कम भनेको एनएनपी एट एफसी हो। एनएनपी एट एमपी आइसकेपछि एफसी निकाल्न नेट इन्डाइरेक्ट ट्याक्स घटाउनुपर्छ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउने हो। त्यो गर्दाखेरि यो आयो। यो सकेपछि फेरि हामीले यो गऱ्यौँ। त्यसपछि के निकाल्नु थियो? पर्सनल इन्कम निकाल्नु थियो, अनडिस्ट्रिब्युटेड प्रफिट नभएर यो गऱ्यौँ। त्यसपछि पर्सनल इन्कम आयो। अब पर्सनल इन्कम आइसकेपछि फेरि ट्रान्सफर पेमेन्ट नभएको कारणले गर्दाखेरि, ट्रान्सफर पेमेन्ट नभएको कारणले गर्दाखेरि पर्सनल इन्कममा ट्रान्सफर पेमेन्ट ल्यायौँ, पर्सनल इन्कम आयो।
डिस्पोजेबल इन्कम निकाल्नलाई पर्सनल इन्कम चाहिन्थ्यो, पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटाउनु पर्थ्यो। यो त मैले फर्मेटमा लेखिसकेको थिएँ। ल, यति भयो। यतिसम्म नबुझ्ने केही छ? नबुझ्ने छ त? अब what is the significant of real GDP in economic analysis? Significant of real GDP in economic analysis भनेर के रहेछ, फाइदा के रहेछ भनेर रियल जिडिपी भनेर इकोनोमिक्स एनालाइसिस गर्न चाहिँ त्यसको के फाइदा हो भन्ने कुरा चाहिँ क्वेसन आएको छ। अहिलेसम्म यतिमा नबुझ्ने कोही छ? अहिलेसम्म यति बेलुकासम्म बस्नु भएको छ, म पनि यति बेलुकासम्म चिच्याइरहेको छु, तर चिच्याएको मात्रै छ कि बुझेको पनि छ? यति सातजना स्टुडेन्टहरू हुनुहुँदो रहेछ है। को को भने चाहिँ अनिसा, अञ्जली, बिनु, लीला, रेबिका, सुस्मिताहरू।